उनीहरूको घोषणापत्र जे लेखेको छ त्यो केही पनि पुरा गर्दैन, बिर्सिदिन्छ, सम्झिँदा पनि सम्झिँदैन। तर मलाई लाग्छ देशमा एउटै मात्र पार्टी छ जसले राजनीतिलाई धोका दिएन, जनतालाई धोका दिएन, देशलाई धोका दिएन, कसैलाई पनि धोका दिएन। हामीले सुन्यौँ हिजोको दिनमा सर्वहारा क्रान्ति र समाजवाद क्रान्तिको भनेर 10 वर्ष विध्वंस मचायो। तर उनीहरू विध्वंस सकाएर राजधानी आउँदाखेरि तिनीहरूले त्यो न सर्वहारा क्रान्तिलाई सम्झ्यो न समाजवादी क्रान्तिलाई सम्झ्यो, सबै बिर्सिदियो। बिर्सिदिएन होइन, त्यतिका विध्वंस, त्यतिको जनधनको क्षति पुर्याइसकेपछि त्यो सबैलाई बिर्सेर धोका दिए। यस अर्थमा तिनीहरू धोकेबाजै हुन्। त्यसै गरी हालसालै 23-24को कुरा पनि त्यस्तै छ। उनीहरूले सुरुमा गरेको कुरा नराम्रो होइन, भ्रष्टाचारको विरोध गर्नु सबैको अधिकार हो, गर्नै पर्छ, गरेको राम्रै हो। नेपो बेबीको कुरा गर्यो, त्यो पनि एकदमै राम्रो कुरा हो, ठिक हो, त्यो हृदयदेखि स्वागत गर्नुपर्ने कुरा हो। तर भयो के त भन्दा 23 र 24मा, विशेष गरेर 24मा विध्वंस त मजाले मचायो, त्यसको परिणाम न भ्रष्टाचार न नेपो बेबी केही पनि सुधार भएन। भनेपछि त्यो पनि एक प्रकारको धोका भयो। तर नेपाल मजदुर किसान पार्टीले चाहे उसको आफ्नो विधान अनुसार होस्, नीति कार्यक्रम अनुसार होस् र घोषणापत्र अनुसार जे बोल्यो, जति गर्न सक्ने हो त्यति बोल्यो, त्यही गर्यो। यस अर्थमा नेपालको राजनीतिमा, कम्युनिस्ट आन्दोलनमा नेपाली जनतालाई धोका नदिने यदि कुनै पार्टी छ भने त्यो नेपाल मजदुर किसान पार्टी हो। यस अर्थमा नेपाल मजदुर किसान पार्टी राजनीतिक व्यक्तिहरूको पार्टी हो, राजनीतिक पार्टी हो। तर अरू पार्टीहरू जसले धोका दियो तिनीहरू मेलामा आएका भेला मात्रै हो। मेला लाग्दाखेरि मान्छे थरी थरीका हुन्छन्, कोही चक्लेट खान आउलान्, कोही टिटौरा खान आउलान्, कोही।